र आज हामी एउटा बहसको रूपमा यसलाई अगाडि लैजाउँ भनेर यहाँहरू समक्ष उपस्थित भएका छौँ। त्यो बहसको विषय के हो भने बेलायतले अहिले जुन पाकिस्तान भनिन्छ अथवा अहिले जुन इन्डिया भनिन्छ, त्यति मात्रै होइन, बर्मा, श्रीलङ्का, अहिले जुन बङ्गलादेश भनिन्छ त्यति बेला पाकिस्तानै थियो। यो भूभाग त्यति मात्रै होइन, इन्डोनेसियादेखि बर्मासम्म श्रीलङ्कासम्मलाई इन्डिया भनिन्थ्यो। इन्डियाले बन्दियतपूर्वक 1947 अगस्त 15मा आफ्नो नाम इन्डिया राख्यो। त्यो किन राखेको भने धेरै पहिलेदेखि हामी इन्डिया हौँ भन्नको लागि हो। तर वास्तविकता के हो भने इन्डिया भन्ने मुलुक चाहिँ 1947 अगस्त 15मा मात्रै जन्मेको हो। त्यो त हाम्रो नाति पनाति भने पनि हुन्छ नेपालको। अब उसले हामीलाई सिकाउँछ, अब बाजेभन्दा नाति जान्ने हो कि अब खुकुरीभन्दा कर्द लाग्ने भन्ने जस्तै उखान छ। तर हाम्रो सिमाना कहाँसम्म हो भनेर हामीलाई भारतले सिकाउनु पर्दैन, हामी आफै जान्दछौँ। किनभने हामीले त्यो जमिन ब्रिटिस इम्पायरमा छोडेका थियौँ, भारतमा होइन। 1947 जुलाई 18 को इन्डिया इन्डिपेन्डेन्स एक्ट भन्ने जुन ब्रिटिस पार्लियामेन्टबाट पास भएको कानुन हो, त्यो कानुनको आधारमा अगस्त 14मा पाकिस्तान र अगस्त 15मा इन्डिया बनेको। लडाइँ गरेर ब्रिटिसहरूलाई चाहिँ हतियार लिएर भगाएको होइन, जसै त्यो चर्चा गर्ने गरिन्छ हामीले ब्रिटिसलाई धपायौँ भनेर। ब्रिटिसले त निगाहपूर्वक स्वतन्त्रता दिएको। अझ के भनाइ छ भने त्यो स्वतन्त्रता पनि 99 इयर्सको लागि मात्रै हो भन्ने समेत बाहिर चर्चामा आइसकेको छ। र आज हामी के प्रश्न सरकार समक्ष राख्न चाहन्छौँ भने बेलायतले छाडेपछि हाम्रो जमिन फिर्ता भएको थियो, त्यो चाहिँ भारतले कब्जा गर्यो। त्यो कब्जा गरेको जमिनको वैधानिकता के हो? कि नेपालले सधैँको निम्ति छाडेको हो? सधैँको निम्ति छाडेको भए के हाम्रो नेपालको पार्लियामेन्टले अहिले दुई तिहाई बहुमतको सरकार छ, के संसदले सङ्कल्प प्रस्ताव भन्ने कि त्यसलाई के भन्ने गरिन्छ? त्यो प्रस्ताव पास गरेर अब हामी सुगौली सन्धिमा गुमेको जमिन जुन अहिले भारतको कब्जामा छ हामी अब छोड्यौँ, सदाको निम्ति छोड्यौँ भनेर भन्न सक्छ? त्यो अधिकार छ? नेपालको संविधानले त एक इन्च जमिन पनि कसैले कसैलाई दिने अधिकार दिएको छैन। हाम्रो आँखा अगाडि नै करिब 400-500 स्क्वायर किलोमिटर एकदम बल्कमा ठुलो भूभागका रूपमा चाहिँ कालो पानीमा भारतीय सेना बसेको छ। अहिले त लिपुलेखसम्म उसको विस्तार भइसकेको छ, त्यसमा सरकारको ध्यान गएको छैन। त हामी अर्को अहम प्रश्नमा अहिले अगाडि आएका छौँ, के त सुगौली सन्धिमा गुमेको जमिन सदाका निम्ति गुमेको हो त? सदाका निम्ति गुमेको भए अङ्ग्रेजी शब्द छ इन पर्पेचुइटी, त्यसको अर्थ हो सधैँको लागि भन्ने। हङकङ सन्धिमा पनि इन पर्पेचुइटी नै भनेको छ, त्यो चाहिँ फिर्ता हुने। अनि इन पर्पेचुइटी भनेको आधारमा चाहिँ 1816 मार्च 4मा सन्धि भएको सुगौली सन्धि, तर 1816 डिसेम्बर 8मै बेलायतले हामीले फिर्ता गर्यो कोशीदेखि राप्तीसम्मको जमिन। अनि 1860मा जङ्गबहादुरले सिपाही विद्रोहमा भारतमा भएको सिपाही विद्रोह दबाए बापत पहिले नेपालकै भएको र नेपाललाई फर्काउँछौँ भनेर फर्काएको जमिन 1860मा डिसेम्बर फेरि सरी नोभेम्बर 1मा इन पर्पेचुइटी सदाका निम्ति भनेको भए किन दुईपटक फर्कायो? यसको अर्थ के हो भने त्यो सदाका निम्ति भनेको कुरा चाहिँ एउटा शब्दावली मात्रै हो, हामीले चाहेमा फिर्ता हुन सक्छ। अहिले भर्खरै एकजना साथी भेट्नु भएको थियो, उहाँ परराष्ट्र मन्त्रालय जानुभएको रहेछ बिहानै, मन्त्रालयको साथी एकजना चाहिँ जिम्मेवार अधिकृतको घरमा काम विशेषले, अनि उहाँले त्यहाँ भन्नुभएछ, अनि कुरा उठेछ आजको कार्यक्रमको बारेमा, खै दिए त हुन्थ्यो, परराष्ट्र मन्त्रालयको कर्मचारीलाई भारतले दिने अनि हामीले गरेको कार्यक्रममा चाहिँ अघि नजनाउने अनि कसैले गरिदिए खाउँला भन्ने किसिमको कुरा भयो।
हेलो।
ग्रेटर नेपाल राष्ट्रवादी मोर्चाले दार्जिलिङमा घडेरी पाइएला, कुमाउमा घर बनाइएला, सिमलामा चाहिँ एउटा रिसोर्ट बनाइएला भनेर त यो विरोधको कार्यक्रममा आयोजना गर्दै आएको होइन।
गर्नु त्यो सोधेँ नि मैले ग्रेटर नेपालको कार्यक्रम
छिमेकी छिमेकीको बिचमा एक फिट भूभाग चाहिँ थिचोमिचो भयो भने त्यहाँ कुटाकुट हुन्छ, खुकुरी निकाल्ने काम हुन्छ, अदालत गइन्छ। अनि नेपालको करिब 60,000 स्क्वायर किलोमिटर जमिन चाहिँ गुम्दाखेरि हामी चुपचाप छौँ। के कारण हो? आजका प्रमुख अतिथिज्यू, जसले धेरै पटक सरकारमा नेतृत्व पनि गर्नुभएको छ, मैले चाहिँ एउटा जिज्ञासा उहाँसँग के राख्छु भने, यदि नेपाल सरकारले क्याबिनेट डिसिजन गरेर हामी सुगौली सन्धिमा गुमेको जमिन फिर्ता लिन चाहन्छौँ र भारतलाई हामी त्यो जमिन फर्काउन अनुरोध गर्छौँ भनेर एउटा प्रस्ताव पारित गर्यो भने के गर्छ? इन्डियाले सिधै सेना पठाउँछ? के अन्तर्राष्ट्रिय जमात छैन? के चीनले चुप लागेर हेर्छ? के पाकिस्तानले त्यो कुरा सहन्छ? भने हामी किन बोल्न सक्दैनौँ? हामी हाम्रो जमिन फिर्ता चाहन्छौँ भनेर किन माग्न सक्दैनौँ? ठिक छ, नेपाल र भारतको बिचमा कुरा गर्दाखेरि कुरा मिलेन भने बेलायत छ हाम्रो पक्षमा, पक्षमा नहोस् तर ऊ तेस्रो पक्ष हो र त्यो चाहिँ यो सुगौली सन्धिको बाध्यकारी पक्ष पनि हो, वार्ताको बेलामा ऊ आउनै पर्छ। चीनले हङकङ पाउने, मकाउ पाउने, भारत स्वयंले गोवामा चाहिँ सैनिक कारवाही गरेर आफूमा मिलाउने, अनि हामीले चाहिँ अर्काले भारतले थिचोपिचो गरेको कुरा तुलु तुलु सहेर बस्नुपर्ने बाध्यता हाम्रो के हो त? यो नैतिक र अहम प्रश्नको जवाब सरकारले दिनुपर्छ। तर सरकार चाहिँ यो कुरा नउठाइदिए हुन्थ्यो, चर्चै नगरिदिए हुन्थ्यो भन्ने मानसिकतामा पुगेको देखिन्छ। अब यो मानसिकता यदि साँच्चै सरकारले राखेको हो भने म फेरि पनि दोहोऱ्याउँछु कि सुगौली सन्धिमा गुमेको जमिन अब नेपालले फिर्ता माग्नु हुँदैन भनेर भन्नु पर्यो। म यहाँलाई एउटा घटना सुनाउन चाहन्छु। आजभन्दा 10 वर्ष अगाडि कमरेड प्रचण्डले, त्यति बेला नेकपा माओवादीका अध्यक्ष, अहिले पनि उहाँ नेकपाका अध्यक्ष नै हुनुहुन्छ, उहाँले सल्यान पुगेर एउटा कार्यक्रममा, पहिले राष्ट्रिय सभागृहमा एउटा कार्यक्रम भएको थियो, त्यहाँ मलाई पनि बोल्न बोलाएको थियो र मैले ग्रेटर नेपालको कुरा गरिसकेपछि धेरै ठुलो तालीको गडगडाहट मैले पाएपछि उहाँले अन्तिममा मलाई भेटेर चाहिँ नेपालजी म यो कुरा उठाउँछु भन्नुभएको थियो। उहाँले सल्यान पुगेर उठाउनु भयो। उहाँले के भन्नुभयो भने सुगौली सन्धि हामीले चाहिँ बेलायतसँग गरेको, भारतसँग होइन, त्यस कारण ग्रेटर नेपाल कायम हुन्छ भन्नुभयो। के अर्थले भन्नुभएको थियो त्यो थाहा भएन। एक हप्तासम्म लगातार बोल्नुभयो। त्यसको काउन्टरमा काठमाडौँबाट फेरि बाबुराम भट्टराईले के भन्नुभयो भने सन्धि त भएको हो, लडाइँ पनि भएको हो, अब सन्धि भङ्ग पनि भइसक्यो, तर जमिन फिर्ता हुँदैन भन्नुभयो। उहाँले भारतको पक्षबाट बोलिदिनु भयो। अब हामी आफ्नो जमिन पाउने कुरामा नै पक्ष विपक्षमा छौँ कि यो पाउनुपर्छ भन्ने एक थरी छ, अर्को थरी पाउनु हुँदैन भन्ने छ। म प्रश्न गर्छु, ग्रेटर नेपालको जमिन प्राप्त भयो भने कसलाई घाटा छ? कुन नेपालीलाई घाटा छ? अब हामी कहाँ त के भने इन्डियन मोर देन इन्डियन, हामी नेपाली, हामीमध्ये कोही नेपाली यस्ता छौँ कि जो इन्डियन भएर सोध्छ नि, इन्डियन नागरिक, त्योभन्दा पनि बढ्ता इन्डियाको पक्षमा सोध्ने नेपालीहरू हामी छौँ कि यहाँ। हामी हाम्रो सिमानाको बारेमा हामी सोध्दैनौँ, तर सिमाना पारीको मुलुकको बारेमा सोध्छौँ, तर उत्तरतिर होइन दक्षिणतिरको, उसको हक हितको विषयमा हामी सोध्छौँ। हाम्रो जमिन 50 बिघा जमिन छपकैयामा गयो, वीरगन्ज एरियामा। त्यो त एउटा सानो आँकडा मात्रै हो, तर हामीले गएर स्थलगत रूपमा हेर्दाखेरि 300-400 बिघा जमिन भारततिर परिसकेको छ।